नमुना यति बेला सामाजिक सञ्जाल र मिडियाहरूमा चर्चामा छ। तर यो भिडियो भने 3 महिना पहिले नै अश्लील भिडियो राख्ने साइटहरूमा पब्लिस भइसकेको प्रहरी अनुसन्धानमा खुलेको छ। तर अहिले सामाजिक सञ्जालमा भिडियो भाइरल भएपछि महिला अधिकार कर्मीहरू र सुरक्षा निकायको समेत चासो बढेको छ। एउटा पुरुष बसको अन्तिम सिटमा बसेर मोबाइलबाट भिडियो खिचिरहेको हुन्छ। बसको अगाडिको ढोकाबाट एकजना सरकारी पोसाक लगाएकी र अर्की एकजना गरेर दुईजना महिला बसमा चढ्छन्। मोबाइलबाट भिडियो खिचिरहेको त्यो पुरुषको अस्वाभाविक हरकत सायद ती दुवै महिलाको नजरमा पर्छ। उनीहरू अल्मलाउँछन्। मुखामुख गरेर उनीहरू बसको अगाडिकै सिटमा बस्छन्। अन्तिमको सिटमा बसेर मोबाइलमा भिडियो खिचिरहेको त्यो पुरुष स्वयंले लगाएको सुरुवाल खोलेर हस्तमैथुन गरिरहेको देखिन्छ। उसको त्यही दृश्य बसमा चढेका महिलाहरूले देखेर अत्तालिन्छन्।
त्यो आउँदै यो गाडी उताबाट जान्छ नि, हिँड्ने सिधै त्यसलाई ल्याइदिए हो। हिँड्ने त त्यस्तै
हिँड्ने मलाई आउँदैन। अघि त म यहाँ डल्ले पुलबाट गाडी चढेर त्यो गाडी लिएर उताबाट जान्छ होइन। फर्केर अस्ति नै थाहा भए उनीहरूले उता अनुहार दिएर पठाउनु, मलाई आदेश दिएर पठायो, अलिकति भयो भने।
हस्तमैथुन गरिरहेको त्यो पुरुषले केही बेरमा एक युवती बस चढेको दृश्यतर्फ आफ्नो मोबाइल घुमाउँछ। ती युवतीले भने उसको त्यो अश्लील हरकत चाल पाउँदिनन्। त्यो पुरुषको ठ्याक्कै अगाडिको सिटमा उनी बस्छिन्। अन्तिम सिटमा बसेर उसले उही अश्लील हरकत गरिरहन्छ र आफैले आफ्नो भिडियो पनि खिचिरहन्छ। एकैछिनमा एक महिला र एक युवती बसमा चढ्छन्। दुवैजना त्यही पुरुष बसेको लहरको सिटमा बस्न आइपुग्छन्। अचम्म त के भने त्यो पुरुष आफ्नो हरकतबाट रोकिँदैन। उसको छेउमै युवती, त्यस उता महिला बसेका हुन्छन्। तर उसले अश्लील हरकत रोक्दैन। भिडियो खिच्दै हरकत जारी नै राख्छ। अझ ती युवतीतर्फ मोबाइल घुमाएर भिडियो खिच्ने आँट पनि गर्छ। त्यहाँ टिक्न नसकेपछि दुवैजना उठेर अगाडिको सिटमा पुग्छन्। युवती एक स्टेप अगाडिको सिटमा हुन्छिन्। उसको हरकत झनै ती युवती लक्षित बढ्दै जान्छ अनि अगाडि बसेकी ती युवती त्यहाँबाट पनि उठेर अगाडि बढ्छिन्। त्यो पुरुषले अगाडि बसेका महिलाहरूतर्फ लक्षित गरेर वीर्यपात गर्छ। त्यसपछि भिडियो सकिन्छ। माथि वर्णन गरिएको दृश्य कुनै विदेशको सार्वजनिक सवारीको नभएर नेपालकै, त्यो पनि केन्द्रीय राजधानी काठमाडौँको हो। सार्वजनिक यातायात कति असुरक्षित छ भन्ने सबैभन्दा घिनलाग्दो दृष्टान्त योभन्दा अरू के हुन सक्छ? सार्वजनिक यातायातमा हुने महिला हिंसा र यौनजन्य दुर्व्यवहारको यो चरम नमुना यति बेला सामाजिक सञ्जाल र मिडियाहरूमा चर्चामा छ। तर यो भिडियो भने 3 महिना पहिले नै अश्लील भिडियो राख्ने साइटहरूमा पब्लिस भइसकेको प्रहरी अनुसन्धानमा खुलेको छ। तर अहिले सामाजिक सञ्जालमा भिडियो भाइरल भएपछि महिला अधिकार कर्मीहरू र सुरक्षा निकायको समेत चासो बढेको छ।
छ। यद्यपि त्यो कुकर्मीको भिडियो राख्न हामी समर्थ छैनौँ, त्यो हेर्न सक्ने हेर्न लायकको भिडियो छैन। काहीँ कतै तपाईँले देख्नु भएको छ भने तपाईँले बुझ्नु भएको छ होला। तर त्यो अप्रिय त्यस विषय र
ट्राउजर अनि चप्पल अनि ज्याकेट आइडेन्टिफाई भएको छ। अनि इभन
सार्वजनिक सवारी साधनमा महिलाहरूमाथि हुने यौन हिंसा लगायतका विभिन्न प्रताडनाका विरुद्धमा आज यति चर्को आवाज उठाउनु छ कि
हात हेर्दाखेरि हातले चाहिँ के इन्डिकेट गर्छ भने उसको एज ग्रुप 18 to 25मा।
बसमा या कुनै पनि सार्वजनिक स्थानमा बस्दा या जाँदा आफ्नो वरपर के कस्ता मान्छे छन् सजग भएर बस।